नमस्ते साथीहरू, मक्सिर 12 गतेदेखि 16 गतेसम्मको नेप्से विकली समरी लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा चाहिँ हामीले यो साता नेप्सेको यात्रा कस्तो रह्यो, धेरै कसले कमाए, धेरै कसले गुमाए, कुन सेक्टर बढी क्षति भयो, कुन सेक्टरमा कम क्षति भयो, अनि आगामी साता बजार कतातिर जाला, अनि त्यसपछि अहिले किन्ने बेच्ने सम्बन्धमा कस्तो रणनीति अपनाउनु पर्ला आगामी हप्ता, भोलिदेखि स्टार्ट हुने हप्ता, त्यो सम्बन्धी एउटा समीक्षात्मक भिडियो लिएर उपस्थित भएको छु। नेप्से चाहिँ 2651बाट सुरु भएको थियो र अन्तिममा तपाईँको 2586मा आएर टुङ्गिएको छ। लगभग 5%को चाहिँ नेप्सेमा क्षति भएको देखिन्छ। 2651मा क्लोजिङ भयो, अनि त्यसपछि 2630मा झऱ्यो, त्यसपछि 2628मा झऱ्यो हैन, अनि त्यसपछि 2633मा झऱ्यो, मतलब अलिकति बढेर 2633 पुग्यो। त्यसपछि अन्तिम दिन भने अलिकति पहिलाको भन्दा मार्केट लगभग साइडवेजमा जान खोजेको जस्तो देखिन्थ्यो, तर अन्तिम दिन चाहिँ एकदम ठुलो गिरावट भएर 2586मा आएर 2600 भन्दा मुनि नै क्लोजिङ दिएको छ मार्केटले। अब टर्नओभर पनि त्यस्तै त्यस्तै किसिमले अगाडि बढिराखेको छ र 5 अर्ब 83 करोडको कारोबार भएको थियो यो पहिलो दिन सन्डे। यसमा नेप्से 80 अङ्कले झरेको थियो हैन। त्यसपछि चाहिँ सोमबार, मङ्गलबार, बुधबार, बिहिबार नेप्से लगभग 3 अर्ब 4 अर्बको रेन्जमा रहेको छ र अन्तिम दिनमा पनि भोल्युम अलिकति बढेर मार्केट चाहिँ बन्द भएको देखिन्छ। अब सेक्टर वाइज हेर्नुहुन्छ भने चाहिँ सबैभन्दा बढी क्षति चाहिँ डेभलपमेन्ट ब्याङ्कमा भएको देखिन्छ। त्यस्तै होटल एन्ड टुरिज्ममा पनि लगभग 9%कै क्षति भएको देखिन्छ। कमर्सियल ब्याङ्क र म्युचुअल फन्डमा चाहिँ सबैभन्दा कम क्षति भएको देखिन्छ। ब्याङ्किङ सेक्टरमा 3.7%को मात्रै क्षति छ भने म्युचुअल फन्डमा 2.45को क्षति रहेको छ र समग्रमा एभरेजमा चाहिँ 5-6%, 5-6%को क्षति चाहिँ सबै सेक्टरमा देखिन्छ। समग्रमा 5.33को औसतमा लगानीकर्ताले क्षति बेहोरेका छन्। यो हप्ताभरिको रेकर्ड अनुसार कमाउनेमा चाहिँ सामलिङ, अनि त्यसपछि Narayani development, Nepal SBI, Nepal Bangladesh bank, Sanima large cap, Nirdhan Utthan, NIBL Samriddhi fund, Summit Laghubitta, Siddhartha investment growth, Samriddhi फाइनेन्सको चाहिँ सबैभन्दा धेरै बढेको देखिन्छ है। त्यस्तै यो हप्ता सबैभन्दा धेरै गुमाउने कम्पनीहरूमा चाहिँ मानुषी लघुवित्तका लगानीकर्ताहरूले 12%को लस बेहोरेका छन्। साहस ऊर्जाकोले 12%कै, चन्द्रागिरीले 11.9को लस बेहोरेको छ। त्यस्तै तपाईँको यो महालक्ष्मी विकास ब्याङ्क, उन्नति सहकार्यले 11-11%, श्री इन्भेस्टमेन्ट, खानीखोला हाइड्रो अनि साइन रेसुङ्गा अनि green life hydro, Himalayan power partner यिनीहरूले पनि क्षति बेहोरेका छन्। लगभग 10%को क्षति यिनीहरूमा भएको देखिन्छ। अब मार्केटमा चाहिँ के भयो भन्दा यो हप्ताको स्टार्टिङ दिन थियो नि जुन, त्यो स्टार्टिङ दिन चाहिँ तपाईँको नेप्सेको यो के अरे नेप्सेको भन्न आयो सरी, मौद्रिक नीतिको समीक्षा भएको थियो। मौद्रिक नीतिको समीक्षामा चाहिँ 4-12को क्याप कायमै रहेको अनि त्यसपछि सिडी रेसियोमा पनि कुनै परिवर्तन नभएको, त्यो हिसाबले चाहिँ मौद्रिक नीतिको समीक्षा भयो। अलिकति मौद्रिक नीति, नयाँ मौद्रिक नीति आउन लागेको जसरी चाहिँ लगानीकर्ताले एक्सपेक्टेसन गरेका रहेछन्, तर 4-12को क्याप कायमै रहन्छ। अनि राष्ट्र ब्याङ्कको जुन एउटा पोलिसी मेकिङमा अलिकति स्टेबल नै हुन्छ, एक वर्ष त कमसेकम आफ्नो पोलिसी टेस्ट गर्छ। त्यो हिसाबले चाहिँ अलिकति हामीले राष्ट्र ब्याङ्कबाट त्यो अपेक्षा खासै नगर्नु पर्थ्यो भनौँ न, किनकि एकचोटि आइसकेपछि एक वर्ष त उसले टेस्ट गरेरै हेर्छ। अब मार्केटमा चाहिँ यो जुन 4 करोड र 12 करोडको क्याप चाहिँ आफ्नै तरिकाले सेटलमेन्ट भइराखेकै अवस्था थियो। त्यो चाहिँ कसरी भइराखेको हुन्छ भन्दा जस्तै एउटा ब्याङ्कबाट 3 करोड र सरी 4 करोड र तिनवटा ब्याङ्क गरी 12 करोड लिन मिल्ने भनेर भनेको छ। तर 12 करोडको पनि तपाईँको भर छैन अहिले।
12 करोड पनि हामीले सरसर्ती पाइराखेको अवस्था छैन। इभन उनीहरूसँग धितो राख्नको लागि पर्याप्त सेयर भए पनि 12 करोड पनि सर्लक्कै पाउने अवस्था छैन, किनकि तरलताको अभाव छ। यो अवस्थामा हामीसँग एउटा ब्याजदरको चुनौती छ। ब्याजदरको चाहिँ कस्तो भयो भन्दा ब्याजदरले यहाँ दोहोरो भूमिका खेलिदियो कि ब्याजदर बढे पनि सुख नहुने अनि घटे पनि सुख नहुने। त्यो कसरी भन्दा लिक्विडिटीको प्रब्लम सल्भ गर्नलाई ब्याङ्कहरूले ब्याजदर बढाउनुको विकल्पै छैन। कसरी निक्षेपमा चाहिँ लगानीकर्तालाई आकर्षित गर्ने त भन्दा ब्याजदर बढाइदिने होइन। अनि यता ब्याजदर बढ्यो भने तपाईँको लिक्विडिटीको प्रब्लम त सल्भ होला। प्लस लिक्विडिटीको प्रब्लमले गर्दा सेयर बजार झरेको भए ब्याजदर बढेर त सल्भ होला, तर फेरि ब्याजदर बढ्दा त सेयर बजारलाई यता मार्जिन लेन्डिङमा पनि तपाईँको ऋण पाए पनि तपाईँको लागत बढ्यो। अर्को अब अहिले त 10-11% त डिभेन्चरमै तपाईँको आउन थालिसक्यो। भनेपछि मान्छेहरू डिभेन्चर र तपाईँको फिक्स्ड डिपोजिटतिर आकर्षित भएर सेयर बजारको चार्मिङ टर्नओभर घट्ने हो कि त्यतातिरको पनि एउटा सम्भावना छ। ब्याजदरको चाहिँ यसरी दोहोरो भूमिका देखियो कि त्यो भएको हुनाले सेयर बजार अहिले चपेटामा पर्नुको कारण चाहिँ 4-12को क्याप होइन कि सिडी रेसियो ब्याजदरको समस्या हो। अब इतिहासको पानामा हेर्दा ब्याजदरले यसरी सेयर बजारलाई ट्रिगरले चाहिँ इन्स्ट्यान्ट इफेक्ट चाहिँ गरेको देखिँदैन। तर के छ भन्दा एउटाले बेचिरहेछ, अर्कोले बेचिरहेछ, त्यही भएर मैले पनि बेच्नुपर्छ किनकि सबैले बेच्दा मार्केट घट्छ। बेच्न पर्ने चाहिँ कसैलाई छैन, तर अरूले बेच्छन् त्यही मार्केट घट्छ भन्ने डरले चाहिँ यहाँ बेच्ने प्रतिस्पर्धा चलिराखेको छ। पछिल्लो समय एउटा सुखद कुरा चाहिँ के छ भन्दा भोल्युम ड्राई अप हुँदैछ। 3 अर्बमा झरेको छ, लगभग 4-5 अर्ब 6 अर्ब पुगिसकेको थियो टर्नओभरहरू होइन। नेप्से बढ्दै गर्दा, नेप्से झर्दै गर्दा टर्नओभर घट्दै जान्छ र भोल्युम एकदम ड्राई अप हुन्छ भनेपछि त्यो चाहिँ मार्केटमा एउटा स्टेबल हुनको लागि चाहिँ एउटा पूर्वाधार हो है। अब तत्काल अहिले यो जस्तो धेरै कम्पनीहरूले डिभिडेन्ड घोषणा गरिरहेछ, तर लगानीकर्ताहरूले डिभिडेन्डलाई एकदम ड्याम केयर दिइरहेछन्, वास्तै गरिरहेछैनन् डिभिडेन्डको। मास सेन्टिमेन्टको अगाडि फन्डामेन्टल रिपोर्ट र डिभिडेन्डको चार्मिङ चाहिँ यसको चाहिँ कुनै एउटा भूमिका रहेन है। यो एउटा चाहिँ हामीले पछिल्लो दिनहरूमा देखेको कुरा। अब मार्केट अनुसारै हामी अगाडि बढ्ने हो, मार्केटभन्दा अगाडि त हामी बढ्ने होइन। भनेपछि अबका दिनमा मार्केटले नै दिएको विकल्पलाई हामीले सदुपयोग गर्नुको हामीसँग पनि अर्को बाटो छैन। अहिले सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ होल्डिङ पिरियड बढेको छ। सर्ट टर्म ट्रेड गर्नको लागि अहिले तत्काल तपाईँले बाई गरेर हप्ता दिन, 15 दिन, एक महिनाको टार्गेट राखेर प्रोफिट लिने सम्भावना कम छ। त्यो भएको हुनाले सर्ट टर्म ट्रेडरहरूले चाहिँ वेट गर्नु होला कि यो एउटा 1-2 दिन बढोस्, त्यसमा भोल्युम राम्रो आओस् होइन, त्यसपछि हामी अनि किन्ने बारे सोचौँला। अनि अब होइन बेचेर मार्केटबाट निस्किन पाए पनि हुन्थ्यो भन्ने साथीहरूलाई पनि बेच्ने मौका पनि दिन्छ, चिन्ता नगर्नुहोस्। पहिला पनि बेच्ने मौका दिएकै हो, बिचमा अलिकति बढेर, अहिले पनि बिचमा बढेर तपाईँलाई बेच्ने मौका दिन्छ होइन। त्यो सर्ट मुभ चाहिँ एउटा कुर्नु होला। र फन्डामेन्टली स्ट्रङ कम्पनीहरू जो लङ टर्मको लागि तपाईँ जान चाहनुहुन्छ होइन, 2-4 अङ्कको म तलमाथि हेर्दिनँ भन्नुहुन्छ भने बिस्तारै पार्सियल इन्ट्री गर्दै गर्दा चाहिँ हुन्छ, नराम्रो छैन। अब कमर्सियल ब्याङ्कहरू 250 देखि 300 को रेन्जमा आइसकेका छ। यदि त्यो कम्पनीले अहिले आइपिओ नै जारी गरेको भए पनि तपाईँको त्यो त ओपनिङ रेन्जकै रेटमा चाहिँ तपाईँको अभाइलेबल हो होइन। त्यो हिसाबले भन्नुहुन्छ भने लङ टर्म प्रायोजनको लागि मार्केटमा इन्ट्री गर्ने भनेको बियरमै हो, यो डाउन ट्रेन्डमै हो, घट्दो बजारमै हो होइन। त्यसलाई पछि रियलाइज गर्ने मात्रै बुलमा हो। अब बेच्नको लागि मैले भनिहालेँ, मैले अन्तिममा लेखेको पनि छु होइन, एउटा अप मुभ हुन दिनुहोस्, त्यसपछि 2-4% लस गेन म कभर गर्छु भन्नुहुन्छ भने चाहिँ बेच्नको लागि पनि एउटा मुभ आउँछ, त्यो कुर्नु होला है त। ल, यहाँहरूलाई आगामी विकेन्डको लागि धेरै धेरै शुभकामना छ। यो हप्ता त ह्याप्पी विकेन्ड भन्न पाइएन, आगामी हप्ता ह्याप्पी विकेन्ड भन्न पाइयोस्। मार्केट नै सुप्रिम हो, मार्केट घट्दो बजारलाई पनि हामीले अब रेस्पेक्ट गर्नै पर्छ होइन। त्यो भएको हुनाले यहाँहरू आफ्नो अध्ययन अनुसन्धान अगाडि बढाउँदै गर्नुहोला, रिसर्च गर्दै गर्नुहोला। आफूले योभन्दा अगाडि घाटा बेहोर्दा पोसिबल रिजनहरू के के छन् त, मार्केटमा इन्ट्री गरेको मिलेन कि, स्टक चुज गरेको मिलेन कि, मार्केटबाट इन्ट्री एक्जिट गर्न चाहिँ अलिकति गडबड भयो कि हो, त्यो सम्बन्धी आफ्नो समीक्षा गरेर अगाडि बढ्नु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।